हो
कस्तो हुन्छ है?
बाबाहरूले झाँक्री लगायो भने
ला! मेरो दादालाई भात रुचेको छैन हो। ए नि हुनेवाला बेहुला लजाएर कहाँ रहेछ जाने है।
भएको
सबैजना रेडी हुनुहुन्छ। बाबा ए बाई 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 दादा, नर्भस नहुनु। हेलो, गुड मर्निङ सबैजनालाई, welcome back to my channel Bono Vlogs. अनि आज चाहिँ स्याटरडे, स्याटरडे होइन, फ्राइडे मर्निङ भएको छ। अनि बाबा चाहिँ जानुभएको छ मरौ, मरौ प्लस बाबा कहाँ जानुहुन्छ आएर भने हाम्रो फ्यामिलीको सबसे ठुलो नातिखाल जो हाम्रो दादा हुनुहुन्थ्यो, मदन दादाको मगनी जानुहुँदैछ। सो गाइस, जनवरीमा हाम्रो धेरै ठुलो बिहा हुनेवाला छ दादाको होइन, मदन दादाको। अनि मैले चाहिँ बिर्सेछु सब्जी बसाएको भनेर। अनि हेर्नुहोस् त, डढ्यो हो, डढ्यो भने पनि केही छैन, क्रिस्पी हुन्छ, केही छैन है। अनि अर्को चाहिँ मिठो भएको छ है, अर्को अलिकति हेरौँ। चाहिँ यस्तो छ है, आलु र कोपी। अनि अर्को छ पहेँली दाल। अनि खाना पानी टफी, टफी, टफी। अनि अरू केही छैन। तपाईँहरूले आज के देख्न सक्नुहुनेछ, आज घाम झुल्किरहेको छ है, किनभने चाहिँ हाम्रो घरको आज चाहिँ हाम्रो भाउजू मम्मी भएर चाहिँ फुलको माटो सफा गर्नुहुँदैछ है। आज धेरै जोस देखाउनु हुँदैछ, धेरै धेरै जोस देखाउनु हुँदैछ। सबै प्लान्टहरूको चाहिँ तपाईँहरूको माटो फेर्नु हुँदैछ सासु बुहारी मिलेर है। के भन्नु छ?
आया।
हत्तु खाना पाक्यो, खाउँ खाना।
छैन अपै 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 अपै। हो यस्तो गरिदिन्छ नि यिनीहरूले। यिनीहरूले बदमास गरेर नि फुल सबै मासिसदिइसक्यो।
काम बढाउनु। कतिवटा प्लान्ट मासिक्यो यो ए नगर्नु ए यो त फुल्दो रहेछ त, यसरी कति दामी फुल्दो रहेछ हेर्नुहोस् त।
कस्तो राम्रो पो हुन्छ।
कस्तो दामी फुल्दो रहेछ हौ। यसलाई के भन्छ? यसलाई गोदावरी, गोदा कि गदा?
गोदावरी हो। गोदावरी। गोदावरी।
आमा उयो देखाइदिनु न कुस्तादालाई, कुस्तादाले हेर्छ त ब्लग।
कुन?
यो चाहिँ स्पेसली, यो स्पेसली कुस्तादालाई हो।
ए मैले छुट्याएँ नि आजै, छुट्याएँ नि मैले।
जो जसलाई ट्रिपोफोबिया छ है, कतिजनालाई होला ट्रिपोफोबिया, मेरो चाहिँ ओभरकम भइसकेको छ। अनि यो चाहिँ स्पेसली कुस्तादालाई हो। त्यो बल्कमा बेसी कुराहरू देख्नु नसक्ने चाहिँ ट्रिपोफोबिया भन्छ है। धेरै प्रकारको फोबियाहरू हुन्छ, म त्यसमा चाहिँ घुस्दिनँ है, त्यो त तपाईँहरूलाई पनि याद होला। सो फुल चाहिँ यसरी फुल्छ है हाम्रोतिर चाहिँ, चाल पाउनु भयो लब्दा र ल
हो हामी भन्दा दामी दामी छ नभने।
त्यो त हो नि त,
हामी त फेल पो खान्छ।
हामी त यहाँ सिरुवानीमा फेल खानु आँटिसक्यो।
सिरवानीमा हुँदैन हौ फुल उयो भएर।
अरू घरमा
कस्तो दामी हेर्नु, यहाँ हाम्रो पनि फुल्दैछ, हाम्रोमा पनि कहाँ फुल्छ नि हौ, फुल्दैन है। पुग्यो आइज खाना खाउँ न हौ, भोक लाग्यो त मलाई त। खै दादा कहाँ जानुभयो?
मदन दादा भेट्नु गयो।
अब मग्नी बिहा चाहिँ हामीले
आमा म भाउजू र आमाको जोडी चाहिँ ट्याक्कै मिल्छ है, प्लान्टहरू मन पराउने।
मग्नी बिहा चाहिँ मैले चाहिँ फर्स्ट टाइम खाँदैछु नि त।
साँच्ची केटीपट्टि पो मजा आउँछ त कि केटाकोमा पनि गर्छ मम्मी?
गर्छ नि जन्ती अन्त मजा आउँदैन, जन्ती जानु मजा आउँदैन।
होइन, त्यो केटीहरूकोमा गर्छ नि, कुनै के रेडी भयो भनेर कसार बाँड्छ नि, बाँड्छ केटाकोमा?
ए त्यो बाँड्छ त अन्त।
ए कसार खानुपर्छ।
ए केटाकोमा गर्दैन, सकेको उयसमै सक्छ के अरे, व्रतबन्ध गर्दै सकेको हुन्छ जस्तो लाग्यो।
गर्दैन केटाकोमा? ए त्यतिखेर गर्छ है वर्तमान गर्दा। केटीकोमा मजा आउँछ नि है, मजा चाहिँ।
मजा आउँछ। लाँदा चाहिँ को रोकिने, लाँदा चाहिँ को रोकिने,
हँ? म गयो भने को रुन्छ मम्मी?
बुहारी आउँदा त बेलुको
हँ? म बाबा रुनु भएको त दुईजनै भाउजू ल्याउँदाखेरि त्यस्तो हुन्छ है।
होइन, उता आशीर्वाद दिँदाखेरि कस्तो हुँदो रहेछ नि।
म जाँदा को रुन्छ आमा?
को नि त्यतिखेरै हुन्छ, त्यतिखेरै हुन्छ।
भाउजू रुने? हँ?
हामी चाहिँ कुनै तिमी चाहिँ हेरौँ अब कस्तो चाहिँ हुँदो रहेछ।
यिनीहरू पनि रुन्छ सँगसँगै, दुईजना सँगसँगै मेरो दुईजना भरे पनि रुन्छ, मलाई याद छ।
रुन्छ किन हुँदैन नि, अब त्यतिखेरै हुन्छ।
म त रुने बनाउँछु नि, अन्त मसँग पालिने बनाउँछु नि।
ज्ञान आएर गर्ने नि म।
हुनु चाहिँ मम्मी बिहामा कस्तो रुन्छ केटाहरू, हेरौँ न हेरौँ भन्ने, हेरौँ रुन्छ त कति।
तपाईँ रुको?
कहिले?
तपाईँ।
भागेर जाँदा?
अँ।
हो,
कस्तो हुन्छ है?
बाबाहरूले झाँक्री लगायो भने
ला!
खाना नखाने त्यहाँ आमाको याद आएर नि पुरा।
झाँक्री लगाइन्छ?
झाँक्री लगाउँछ कि उनीहरू चाहिँ घरको याद आएर रुको। उनीहरू चाहिँ
आयो। ला, फर्स्ट टाइम सुने ल मैले।
हो त।
तपाईँलाई झाँक्री लगाएको बेसी रोएर?
खाना खाएन भनेर हौ, खाना रुद्नु त
ओइ, ऊ आमा प्लान्ट।
भागेर त गयो नि, कस्तो हुन्थ्यो घरको याद आएर खाना नखाने चाहिँ उनीहरूले झाँक्री पो लगाएको छ।
भाउजूलाई कस्तो भयो भागेर जाँदा? अहिले लगनको सिजन छ, कतिजना आँट गर्नु आँटेको होला, भनिदिइहाल्नु। आँट गर्दै होला।
फर्स्टमा जोसमा मात्रै हो, भागिसकेर मात्रै याद पाउँछ।
तर गर्यो भने चाहिँ अहिले नै हो एज गर्ने। कतिजनाको एज भएको छ भने अहिले नै हो, गइहाल्नुहोस् है। तपाईँहरूको नयाँ जर्नी भनेको अर्कै हो, एक दिन न एक दिन गर्नैपर्छ, ढिलो छिटो हो, तर टाइममा गर्नुभयो भने चाहिँ सबै कुरा टाइममा हुन्छ है। अहिले चाहिँ राखौँ, खाना खुवाऊँ भनेको खै कोही मान्नुहुन्न, म एक्लै बचाइदिन्छु, मलाई ग्यास हुन्छ, तपाईँहरूलाई याद छ होइन?
1 hour later.
हुनेवाला हाम्रो दादा आज जानुहुँदैछ है, दादालाई कुछ हिम्मत दिनु होला। हाम्रो मदन दादालाई उयो लुक्नु हुँदैछ। बढी एकदम खुसी तपाईँ है? हामी त खुसी छ भने अन्त।
मेम्बर बढ्दैछ, खुसी छौँ।
हाम्रो
बडाको बिहा खानेले नि हेरिराखेको छ।
लुक्नु हुँदैछ मदन दादा चाहिँ है। केही छैन, बिहामा देख्छ देख्छ नि त, अहिले लुक्दै गर्नु न।
अर्कालाई त भात खानु पनि आज त अर्किन्छ नि।
त्यही त जिस्काउनु आएको, निन्द्रा लाग्यो दादा आज। दादा चाहिँ अब छिटै हामीले बिहा खानेछौँ, एकदम ठुलो बिहा है। छुट्टीमा चाहिँ ठिकै हुन्छ है, नभने।
भेज त तिमीलाई त सादा।
के भएको बेहुला?
बुनु भेज, बेहुला भेज।
के भयो? भेजको त निकै भयो।
भेज।
जम्बु जम्बुबाट
एउटा डाइनिङ बनिनुपर्छ नि, प्योर भेज पुरा छ।
हजुर फुपूहरू पनि कतिजना भेज हो त।
ठाउँमा त्यही डाइनिङ हलमा नि। त्यसमै एक साइड डल्लै उयोहरू नन भेज राखिदिनुपर्छ, यता बिचमा नन भेज पार्नु हुँदैन नि। एउटैमा किन अर्को पार्नु पर्छ?
रोको ऊ, जा, दिदीले बोलाउनु हुँदैछ, जा रोको।
एउटैमा हुन्छ सब।
यस्तो गर न, यस्तो फिलामा यस्तो फ्याट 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 गर त फिलामा। तिम्रो उफ्रिन्छ।
लेखेर टाल्नुपर्छ।
ऊ आयो त।
मटन यो त्यो भनेर कि।
ओइ, त्यो
ताकि ए भेजले त्यो छुँदै छुँदैन नि।
सबसे टेन्सन त बारमा राख्ने पो भयो।
टोटली भेज राखेर नन भेजको अलिक पर स्टेप।
बिहाको चाहिँ अहिलेदेखि प्लानिङ चल्दैछ है। अनि हाम्रो चाहिँ धेरै थिमवाला हुँदैछ है। परि अलिकति भनिदिनु न, कस्तोवाला थिम छ?
अब हेरौँ, तिमीहरू सल्लाह गर्नु, हामी त के भन्नु।
थिम राख्ने कुरा छ हो, अनि सल्लाह चाहिँ भएको छैन, अब फिक्स चाहिँ भएको छैन। तपाईँलाई फिक्स भएपछि देखाउने पनि छु होइन। छिटै नै हामी जन्ती जानेछौँ है, जनवरीमा होला जन्ती चाहिँ। आज चाहिँ माग्नु मात्रै जानुहुँदैछ। सो गाइस, दादालाई चाहिँ हिम्मत दिनु होला। मेरो दादालाई भात रुचेको छैन हो। ए नि हुनेवाला बेहुला लजाएर कहाँ भयो त? है, है प्रलु है। भएको अब दादा 3-4 महिनाको लागि हो कि होइन भन्नुहोस् त बढी? 3-4 महिनाको लागि बेहुलै हो तपाईँ। दादा है, हो कि होइन भनेर रोशनी? 3-4 महिनाको लागि हो कि होइन?
यत्रो अब म 26 इयर्स पुगेँ होइन, 26 इयर्समा फर्स्ट टाइम लजाएको।
बिचरा।
तर मदन दाको बिहामा म एउटा गीत त गाउँछु नि, फेरि मालिङ्गो त गाउँछु।
दुईजनाको फेभरेट हो नि त है।
मालिङ्गो त गाउँछु।
खै प्रलु, उसले पनि हेर्दैछ।
6 hours later.
भएको रहेछ जाने है। सबैजना रेडी हुनुहुन्छ, बाबा पनि रेडी, सबैजना एकदम शुभ कामको लागि। काका पनि एकदम टकाटक रेडी, दादा पनि रेडी। अब भरेदेखि त बेहुला भन्दा हुन्छ नि है, 3 महिनासम्म त खै।
3 महिनासम्म त अब दादा बेहुला नि। बराबर चाहिँ बस्नु पर्दो रहेछ। ए, पर्सि चाहिँ जानुपर्छ।
हामी एकैचोटि जन्ती लिएर
जाँदाखेरि मात्रै। ए, अँ। ए।
त्यो नि उताबाट बोलायो भने।
त्यही त।
जानुपर्छ, समयमा राख्छु भन्दा त जानु पाउँदैन नि।
अब जानु नि, यो लानु नि गाडी। ए। लु, अब राम्ररी जानुहोस् सबै कुरा। दादाको स्माइलमा लजाइरहनु भएको छ दादा, एकदम नर्भस।
बडा आउनुभयो।
बडा पनि रेडी हुनुहुँदो रहेछ हो। लु अब शुभ कामको स्टार्ट गरिहालौँ गएर। भरे भेटौँ है सबैजनालाई। ए okay, bye bye, bye bye दादा, नर्भस नहुनु। Bye bye. Bye bye. त्यो मैले खाजा बनाइदिन्छ भनेर।
गन्ध आउँदैछ।
गन्ध आउँदै। मम्मी खुसी हुनुभयो भने म पनि खुसी हुन्छु। त्यही भएर आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। See you on next video. Bye mummy, bye bye मुखबाट।
बाई बाई, मुखभरि के के छ। Bye bye.